एनआरएनए अमेरिकाका अध्यक्ष डाक्टर अर्जुन बन्जाडेले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई 10 वर्षसम्म भिसा निशुल्क रे, तर नागरिकता पाएपछि भिजा लिनुपर्ने किन? डाक्टर बन्जाडेको यो प्रश्न त एउटा प्रतिनिधि मात्रै हो। उहाँले लेखे जस्तै अथवा त्योभन्दा कडाभन्दा कडा शब्दमा हिजो नेपाल सरकारले जुन जारी गरेको छ गैर आवासीय नेपालीहरूलाई 10 वर्ष भिजा निशुल्क र कम्पनी खोल्न पाउने लगायतका अधिकारहरू दिने भनेर त्यसबारेमा विरोध भइरहेको छ। झट्ट सुन्दाखेरि र प्रथम दृष्टिमा हेर्दाखेरि यो त विदेशमा बस्ने नेपालीहरूका लागि खुसीको खबर हो, यसमा विरोध किन? यो तपाईँ हामी सबैलाई लाग्न सक्छ। किनभने हिजोसम्म एनआरएन नागरिकता लिएर पनि भिजा लिएर शुल्क तिरेर नेपालीहरू नेपाल जान बाध्य थिए भने अब कम्तीमा 10 वर्षसम्म बिना शुल्क त बस्न पाउने भएका छन्। हिजोसम्म त्यो गैर आवासीय नेपाली नागरिकता देखाएर मालपोत कार्यालयमा काम गर्थेन, कम्पनी रजिस्टरमा काम गर्थेन। अब कम्तीमा नीति नियमहरू चेन्ज गरेर ती सम्पूर्णमा काम गर्ने, कम्पनी खोल्न पाउने, लगानी गर्न पाउने, विदेशी लगानी पनि इन्क्लुड गर्न पाउने व्यवस्था गरिन लागेको यो त स्वागतयोग्य कुरा होइन र? तपाईँको मनमा पनि यो जिज्ञासा रहेको हुनसक्छ। हामीले यसै सेरोफेरोमा रहेर एनआरएनए अमेरिकाका अध्यक्ष डाक्टर अर्जुन बन्जाडेसँग केही प्रश्नहरू राखेका छौँ।
यसमा वास्तवमा जुन अध्यादेश मार्फत गैर आवासीय नागरिकता लिएका व्यक्तिहरूले 10 वर्षको भिसा फी भनेर जसरी बाहिर सुनिएको छ, आएको छ, त्यो एकदम सरासर गलत हो। यो चाहिँ यो प्रक्रियाबाट जान हुँदैन थियो। सरकारले गरेको निर्णय गलत छ र चाहिँ भर्त्सनायुक्त छ भन्ने नै मेरो भनाइ हो। त्यो किन भन्दाखेरि गैर आवासीय नागरिकता भनेको 2015 को संविधानमा आइसकेको कुरा, नेपालको नागरिकता ऐनमा परिवर्तन भइसकेर नियमावली बनेर धेरै साथीहरूले, हजारौँ साथीहरूले गैर आवासीय नागरिकता लिइसकेपछि गैर आवासीय नागरिकताको अवमूल्यन गर्ने गरी अनि यो चाहिँ 10 वर्षलाई भिसा फी भनेर आउनु यो एकदम गलत छ। यो सरकारको नीति चाहिँ गलत नीति हो भन्ने मेरो भनाइरहेको छ।
गैर आवासीय नागरिकताको कुरा उठेको यति समय भइसक्यो होइन, अब अहिलेसम्म त त्यो एउटा कागजको खोस्टो जस्तो मात्रै भएको थियो। अब कम्तीमा अहिले चाहिँ अब 10 वर्ष भिजा फ्री भन्दा एउटा बाटो त खुल्यो भनेर यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्नेहरू पनि छन् नि।
त्यो होइन, त्यो गलत बुझाइ हो। त्यो चाहिँ हुनुपर्ने त्यो होइन। हुनुपर्ने त के थियो भन्दाखेरि अहिले चाहिँ जसरी यो कानुन बनेर गैर आवासीय नागरिकता दिइसकेपछि त्यसको पूर्ण कार्यान्वयन हुनुपर्थ्यो र कार्यान्वयन हुनको निम्ति बाधामा रहेका अन्य कानुनहरूको चाहिँ संशोधन हुनुपर्थ्यो। तर सबै कानुनलाई एकैचोटि संशोधन गर्न नसकिए तापनि के हामीले आशा गरेको के थियो भन्दाखेरि केही कानुनलाई संशोधन गर्न ल्याइएको विधेयक भनेर एउटा नयाँ विधेयक चाहिँ संसदमा पेश गर्ने र त्यसले अरू कुन कुन कानुनहरू जस्तो मालपोत सम्बन्धी कानुनमा चाहिँ नेपाली नागरिकता भनेर रिक्वायरमेन्ट राखेको छ भने नेपाली नागरिकता वा गैर आवासीय नागरिकता, त्यस्तै ब्याङ्किङ सेक्टरको होस्, अरू अन्य सेक्टरका सबै सेक्टरका कुन कुन क्षेत्रमा चाहिँ नेपाली नागरिकता मागिएको छ र त्यसमा चाहिँ गैर आवासीय नागरिकता भन्ने शब्द नभएको कारणले गर्दा कार्यान्वयन हुन सकेको छैन। ती सबै कानुनलाई एउटा कानुनले चाहिँ संशोधन गर्ने गरी विधेयक ल्याउने, विधेयक पास गर्ने र चाहिँ एनआरएन सिटिजनसिपको चाहिँ पूर्ण रूपमा के अरे प्रयोजनमा ल्याउने किसिमको हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो, माग थियो। तर त्यसको विपरीत गएर अब नागरिकता पनि भनेको छ र अनि चाहिँ 10 वर्षको भिसा पनि भनेको छ भनेपछि यो चाहिँ अलिकति लाजमर्दो कुरा भयो। यो चाहिँ अलिकति नमिल्ने कुरा गरेको सरकारको चाहिँ जुन अध्यादेश मार्फत यो कुरा ल्याइएको छ यो चाहिँ एकदम गलत छ भन्ने चाहिँ मलाई लाग्छ।
हिजोसम्म एनआरएन नागरिकता लिएकाहरू भिजा लिएरै जान्थे, पैसा तिर्थे। अहिले त कम्तीमा पैसा नतिर्ने वातावरण त बन्दैछ नि त, होइन?
अब यसो सुन्नुहोस्, अब चाहिँ के छ भन्दाखेरि त्यो भनेको चाहिँ त्यो पनि एउटा गलत कुरा हो कि भिसा लिएर त्यो नै हुनु हुने होइन, त्यतातिर त्यो लाइनमा जाने नै होइन। त्यो हुनुपर्ने भनेको त त्यो त संविधानले दिएको कुरा त संविधानले गर्दाखेरि भिसा नलिकन चाहिँ के अरे नागरिकता दिनु भन्ने किसिमको लाइनमा चाहिँ संविधानमा आएको कुरा त होइन नि त। संविधानमा त राजनीतिक बाहेक सबै अधिकार दिइने भनेर भनिसकिएको छ र नागरिकता ऐनमा पनि परिवर्तन गर्दाखेरि चाहिँ गैर आवासीय नागरिकतालाई दिने व्यवस्था गरिसकेर भइसकेपछि अब अहिले आएर यो चाहिँ भिसा लिनु, भिसा नलिनु, पैसा फ्री भन्नु भनेको यो चाहिँ वाहियात कुरा हुन्, यो चाहिँ मिल्ने कुरा, सुहाउँदा कुरा होइनन्। त्यो लाइन चाहिँ त्यो पुरै सोचाइ नै गलत हो, त्यतातिर जान हुँदैन हामी।
अब के हुन्छ? अब अध्यादेश आइसक्यो होइन, अब के सोच्नु भएको छ तपाईँहरूले?
होइन, अहिले हामीले सोचाइ त हाम्रो पुस चाहिँ अलिकति पनि के हुन्छ भन्दाखेरि गैर आवासीय नागरिकताको पूर्ण कार्यान्वयनमा हुन्छ। त्यसको निम्ति हाम्रो जोड भनेको संसदबाट अर्को विधेयक ल्याएर अनि चाहिँ त्यो जुन बाधा भएका चाहिँ जुनलाई आइडेन्टिफाई गरेर कुन कुन कानुनका कुन कुन धाराले चाहिँ असर गरेको छ कार्यान्वयनमा, ती सबै धारालाई संशोधन गर्ने गरी विधेयक ल्याएर संसदबाट पास गर्ने र अनि त्यसरी जानुपर्छ भन्ने छ। हाम्रो पुस चाहिँ त्यही लाइनमै हुन्छ।
अन्तिममा यो एनआरएन फुटेर टुक्रा टुक्रा भएको छ आइसिसीदेखि सबैतिर हेर्दाखेरि, त्यसको प्रभावले गर्दाखेरि तपाईँहरूको जुन आवाज पुग्नुपर्ने हो सम्बन्धित निकायमा, त्यो लबी जुन हुनुपर्ने हो त्यो कमजोर भएको जस्तो लाग्दैन?
अब आइसिसी सबैतिर फुटेको छ भने त गलत हो होइन, सबै एनसिसीहरूमा संसारभरिका 80भन्दा बढी देशमा जुन राष्ट्रिय समिति छन् त्यसमा दुई तिनवटा एनसिसीहरूमा अलिकति विवाद होला, नभए चाहिँ विवाद छैन एनसिसीहरूको, त्यसले गर्दा सबैतिर फुटेको भन्ने पनि होइन। तर आइसिसीमा विवाद चाहिँ छ, त्यो सबैले देखेकै कुरा हो। उहाँहरूको झगडाले गर्दाखेरि अलिकता चाहिँ त्यसले असर गरेको पक्कै पनि हो, इमेज गिरेको छ र आइसिसीको साथीहरू चाहिँ सिनियर लिडरहरूको आफू आफूमा मतमतान्तरण गरेर जुन एकजुट हुन नसकेकोले गर्दाखेरि हाम्रो आवाजहरू त्यहाँ पुर्याउनको निम्ति केही कमजोरी भएको हुनसक्छ र गभर्मेन्टले हेर्ने दृष्टिकोणमा पनि अलिकति हेपा प्रवृत्तिले हेरेको हुनसक्छ। त्यो चाहिँ त्यो फ्याक्टर छ, केही न केही रूपमा छ जस्तो लाग्छ र त्यही मात्र एउटा फ्याक्टर होइन होला, तर त्यो फ्याक्टरले काम गरेको हुनसक्छ।
कतिपयले कमेन्ट के गर्नुभएको छ भने एनआरएन एनसिसी अमेरिका अब संसारकै सबैभन्दा ठुलो एनसिसी मध्येमा पर्छ, रेमिटेन्स पठाइन्छ नि हामीले विदेशबाट एनआरएनहरूले, त्यो रेमिटेन्स नै नेपालको अहिलेको मेन सोर्स अफ इन्कम एउटा सोर्स हो होइन, रेमिटेन्सले नै मुलुक धान्या छ भनिन्छ। अब यसरी एनआरएन प्रति सधैँ सरकारले चाहिँ मागेको भन्दा फरक फरक निर्णय गर्दै जाने, व्यवस्था गर्दै जाने हो भने अब के एनआरएन अमेरिकाले चाहिँ इनिसिएसन लिएर यो रेमिटेन्स पठाउने कार्य चाहिँ यसलाई नै अब हाम्रो अधिकार नदिएसम्म हामी पठाउँदैनौँ भनेर अभियान गरेर जान तयार छ त एनआरएन अमेरिका भन्ने पनि धेरैजनाले प्रश्न गरिरहेछन्। तपाईँ के भन्नु?
म त्यसमा मैले सोचाइ राखेको छैन, त्यो चाहिँ त्यसमा सोचिराख्न सक्ने समय भएको छैन, त्यो गर्नु पनि त्यो लाइनमा जान कति उपयुक्त हुन्छ होइन, त्यतातिर हामीले अलि सोचाइ राखेका छैनौँ। हाम्रो सोचाइ भनेको त्योभन्दा पहिले नै हामीले नै सांसदहरूलाई, नेपालको चाहिँ पोलिसी मेकरहरूलाई, सांसदहरूलाई बुझाएर वास्तवमा चाहिँ जुन संविधानमा आइसकेको जुन अधिकार छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति नै पहल गर्छौँ। त्योभन्दा बाहिर गएर चाहिँ हामीले यो सबै यतातिर मिसन रोक्छौँ भन्ने किसिमको लाइनमा हामी गइसकेका चाहिँ छैनौँ, त्यतातिर हामीले अलि सोचिसकेका छैनौँ।
हजुर, हस्, धन्यवाद।
अमेरिकाबाट नेपाल पैसा पठाउन ट्याप ट्याप सेन्ड डाउनलोड गर्नुहोस् र एसडिपी प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।